नमस्कार सबैलाई जय गुरुदेव। र यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभाव शुभचिन्तक समस्त दार्जिलिङवासीलाई हामी बदामताम चिया बगान अन्तर्गत श्री महाकालेश्वर चैतन्य पवन धाम को तर्फबाट हार्दिक अभिनन्दन प्रकट गर्दै र हामी तपाईहरुको समक्ष आज सम्पूर्ण हाम्रो दार्जिलिङ मात्र नभएर दार्जिलिङदेखि बाहिर सिक्किमदेखि लिएर सबै एरियाको मान्छेलाई हामी एउटा जानकारी सूचना दिन गइरहेका छौँ। र विशेष गरेर हामीले यो आउँदो महिना मार्च महिना 29 तारिकदेखि 7 तारिक अप्रेलसम्म जुन चाहिँ हाम्रो नेपाली क्यालेन्डरको हिसाबले भन्नु हो भने हाम्रो चैत महिनाको नवरात्र, चैत दशैंको नवरात्रको समयमा 9 दिवसीय महामृत्युञ्जय महायज्ञ साथै लिङ्ग पुराण हाम्रो बदामताम महाकालेश्वर चैतन्य पवन धामको प्राङ्गणमा सम्पन्न गर्ने हामीले अठोट गरेका छौँ, निदो गरेका छौँ। र यसको लागि हामी धामको पक्षबाट सम्पूर्ण हाम्रो जति पनि हाम्रो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी धामको पक्षबाट हार्दिक हार्दिक आमन्त्रित गर्दै उहाँहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ। र सम्पूर्ण हाम्रो धर्मावलम्बीहरू आएर हाम्रो धामको दर्शन गरिदिने, यस पावन अवसरमा पुण्य प्राप्त गर्ने एउटा मौका परेको हुनाले साथसाथै यस अवसरमा हाम्रा देशका विभिन्न प्रान्तहरूबाट गुरुजनहरू पनि आउने हुनाले सम्पूर्णलाई हामीले सम्पूर्ण तपाईहरू सम्पूर्ण यस समारोहमा संलग्न भई गुरुजनहरूको साथै आचार्य पण्डितहरूको साथै धामको महाकालेश्वर बाबाको आशीर्वाद लिइदिनु हुन हामी धाम समिति सञ्चालन समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। साथै यस अनुष्ठान जो धार्मिक अनुष्ठान सम्पन्न भइरहेछ श्री महाकालेश्वर चैतन्य पवन धाम बदामताममा, र यस विषयमा सम्पूर्ण जानकारी यो पूजाको पद्धति, पूजाको महत्त्वदेखि लिएर यसमा हामीले यो पूजा गर्नु किन जरुरी छ अहिलेको समयमा, वर्तमान समयमा भन्ने कुरोहरूमा हाम्रा धामका स्वामीजी महन्त आनन्द गिरीजीले तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। विशेष गरेर हामी धाम सञ्चालन समिति आज तपाईहरुको समक्ष आएर यो जानकारी तपाईहरुलाई दिइरहेको छौँ। यो पूजा अनुष्ठान बारेमा हाम्रो गुरुजनले तपाईहरुलाई जानकारी दिनुभएको छ र हामी धाम समितिको पक्षबाट हामीले सम्पूर्णलाई त हामी घर घरमा गएर कार्ड दिनु सक्दैनौँ होला र यस मिडियाको तर्फबाट जति पनि हाम्रो यसको भ्युवर्सहरू हुनुहुन्छ र उहाँलाई हामीले यो कार्डबाट उहाँलाई हामी निमन्त्रणा गर्दछौँ र यसमा यो कार्डबाट हामी निमन्त्रणा गर्दछौँ। यो अहिले हामी प्रेसलाई पनि यो एउटा दिनेछौँ र विशेष गरेर हामीले कार्यक्रम सूची चाहिँ यहाँनिर छ, यसलाई पनि तपाईँहरूले राम्रोसँगले लिइदिनु होला। र विशेष गरेर यस अनुष्ठान एकदमै भव्यताको साथ हुने भएकोले र यसमा गुरुजनहरू, साधु महात्माहरू र गुरुवरहरू धेरै टाढा टाढाबाट आउने भएको हुनाले र यो हामीले धेरै सायदै हामीले सुन्नुमा आउँदाखेरि सायदै दार्जिलिङमा यो प्रथमचोटि यो महायज्ञ हुन गइरहेको छ र यसमा सम्पूर्णलाई हामी आमन्त्रित गर्दा गर्दै सँगसँगै हामीलाई यसको लागि धेरै कुरोको खाँचो पर्ने हुन्छ यो अनुष्ठान गर्दाखेरि र यसमा सम्पूर्णलाई तपाईहरुले आफ्नो आफ्नो पक्षबाट यस महाकुम्भ महायज्ञको निम्ति तपाईहरुले जे जति सहयोग गर्नुहुन्छ त्यसको पनि हामी सञ्चालन समितिबाट तपाईहरुलाई अपेक्षा राख्दछौँ र जसले आफ्नो आफ्नै हिसाबले आफ्नो आफ्नो स्तरबाट जे जति पनि तपाईहरुले सहयोग गर्नु सक्नुहुन्छ हामी तपाईहरुलाई नम्बर छोडिराख्नेछौँ। अहिले त्यस नम्बरमा सम्पर्क गरेर यस कार्यक्रमको विषयमा अधिक जानकारी तपाईहरुले लिन सक्नुहुन्छ र साथसाथै हाम्रो यो धाम श्री महाकालेश्वर चैतन्य पवन धाम स्थापित भएको 1957 सालमा हो र आजभन्दा धेरै वर्ष अगाडि। र यो धामको हामीले एउटा इतिहास नामक पुस्तिका पनि हामीले छपाएका थियौँ पहिला। र तपाईँहरूले अझ यस धामको विषयमा धेरै जान्नुहुन्छ भने यो धाम सुरु भएकोदेखि अहिलेको दिनसम्म यसको विषयमा तपाईँहरूले इतिहास जान्न चाहनुहुन्छ भने यो हाम्रो बुक, हामीले यो बुक एउटा छपाएका छौँ। यस बुकको माध्यमबाट पनि सम्पूर्णले यो हाम्रो महाकालेश्वर बाबा चैतन्य पवन धामको इतिहासको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ भन्दै मेरो भनाइ यतिमा अन्त्य गर्दछु। धन्यवाद।
सदाशिव समारम्भां शङ्कराचार्य च मध्यमाम् अस्मदाचार्य च पर्यन्तां वन्दे गुरु परम्पराम्। महाकालेश्वर चैतन्य पावन धाम बदामतामबाट आज हामीहरू सबै तपाईहरूको समक्ष आएको छौँ। महाकालेश्वर चैतन्य पावन धाममा महामृत्युञ्जय पञ्चकुण्डात्मक महामृत्युञ्जय महायज्ञको आयोजन गर्ने आँटिएको छ। सबैले यो यज्ञको महत्व महामृत्युञ्जय महायज्ञ महामृत्युञ्जय मन्त्रको आहुतिले यो संसारको कल्याणको लागि हामीहरूले भगवानसँग प्रार्थना गरिन्छ। विश्व शान्तिको लागि यो यज्ञ हुँदैछ र महामृत्युञ्जय मन्त्रको महत्व हामीहरूले विचार गरौँ भने शास्त्रले महामृत्युञ्जय मन्त्रलाई मृत सञ्जीवनी भनेर भनिएको छ शास्त्रमा। मृत सञ्जीवनी मन्त्रको आहुति गर्दा हामीहरूले सुख शान्ति समृद्धि सबैको कामना गरेर, भक्तिको कामना गरेर, मुक्तिको कामना गरेर भगवानसँग उहाँसँग प्रार्थना गरिन्छ। र यो यज्ञ समस्त दार्जिलिङ र जहाँ जहाँसम्म तपाईहरूले हाम्रो यो वाणीलाई सुन्दै हुनुहुन्छ सबैको लागि यो यज्ञ हुँदैछ। पुरा भारत भूमि र यो विश्वको लागि यो पावन यज्ञ दार्जिलिङको यो पावन धरामा हुँदैछ। र हाम्रो मध्यमा टाढो टाढोबाट महान सन्त विभूतिहरू आउँदै हुनुहुन्छ। उहाँको चरण यो दार्जिलिङ भूमिमा परिँदैछ। गुजरातबाट महामण्डलेश्वरजी हाम्रो मध्यमा आउँदै हुनुहुन्छ। ऋषिकेशबाट वेदान्ताचार्यहरू हाम्रो मध्यमा आउँदै हुनुहुन्छ। उहाँको दर्शन, उहाँको मुखबाट आशीर्वचन हामीहरूले सुन्नु पाउँछौँ, उहाँको आशीर्वाद हामीहरूले पाउँछौँ। यस्तो शुभ अवसरमा हामी सबैले तपाईँ जहाँ जहाँसम्म भक्तहरूले सनातन भक्तलाई मान्ने जहाँ जहाँसम्म सुन्दै हुनुहुन्छ, जसले पनि यो वाणीलाई सुन्दै हुनुहुन्छ, तपाईँ सबैहरूलाई हामीहरूले आमन्त्रित गर्दैछौँ। तपाईँहरू आएर यो यज्ञको दर्शन गरेर सन्त महात्माको आशीर्वाद लिएर पुण्यको भागी हुनु, यस पुनित कार्यमा सम्मिलित भएर आफ्नो जीवनलाई, आफ्नो भाग्यलाई कृतार्थ गर्नु र आफ्नो जीवनलाई भक्तिमय बनाउनु। यसैको साथ तपाईँलाई सबैहरूलाई एक बार पुनः सादर आमन्त्रित हामी यो पावन यज्ञमा गर्दछौँ। ओम नमो नारायण।